Welcome है, welcome कुवेतको हल्का होइन नजारा। हाम्रो बसाइ कस्तो हुँदैछ भनेर सोधिराख्नु छ धेरैजनाले। हाम्रो बिजोक छ बसाइ। यहाँ यस्तो छ, 3 तला 2 स्टेप बेड छ, 3 तला होइन 2 स्टेप। हाम्रो दाइ यहाँ यता बेडहरू, यो हाम्रो नयाँ रुम हो, सिफ्ट हुँदै गरेको हामी। यता यहाँनिर अझै बनिनु बाँकी नै छ। यहाँनिर यहाँ हाम्रो भाइ सुतिरहेको छ तन्केर, यहाँ मुनि हाम्रो दाइ। यस्तो छ, हामी ठुलै छ होइन, किचन उतापट्टि छ। सो हामी दुःख सुख बसिरहेको छौँ अहिले भनौँ न होइन। अब यो सेटल भइसकेको छैन हामी, अब एकदमै निन्द्रा भर्खर त पुग्दैछ भनौँ, राम्रो निन्द्राहरू पनि पुगेको छैन, खानपिनहरू राम्रो भएको छैन हाम्रो, सेटलहरू केही गरेको छैन हामीले। जस्ट कम्पनीमा गएर ओरिएन्टेसन मात्रै भइरहेको छ, बाहिर घुमघाम छैन अहिले, किनभने हाम्रो सिभिल आइडी छैन नि त, त्यही भएर हामी यताउता हिँड्नु पनि अलिक डरमर्दो। सो हामी यसो किचनको भिजिट गरिदिउँ अब। यहाँ यो हाम्रो फ्लाइट हो, यतापट्टि फिलिपिन दाईहरू बस्छ, यतापट्टि पनि रुम छ, र त्यता अहिले दाईहरू सुतिराख्नु भएको छ। यहाँ हाम्रो किचन भयो, ग्यास चुल्हा। सो हाम्रो यो यस्तो छ सामान राख्ने ठाउँ, धन्दा सन्दा गर्ने सबै कुरा भयो। यहाँनिर फ्रिज छ। सो यस्तो छ हाम्रो किचन चाहिँ सानो सानै छ, अलि धेरैजना भएर, तर मान्छे म्यानेज हुन्छ अरे पछि चाहिँ। अनि टोइलेट बाथरुम यता छ हाम्रो, हालिरहेको छ दाइहरूले लुगाहरू, लुगा सुकाउने यता बिजोक पो छ त हाम्रो त। यस्तो छ, अलिक राम्रो भएको छैन, सेटल केही राम्रो भएको छैन हाम्रो। सो यस्तै यस्तै बिजोक भइरहेछ हाम्रो, त्यो भएकोले गर्दाखेरि राम्रो सेटल भएको छैन। बिस्तारै भिडियोहरू अपलोड हुनेछ कुवेतको होइन। अहिले चाहिँ यस्तै छ, हामी बाहिर फिल्डमा हिँड्नु पाएको छैन नि त, सो त्यो भएर पनि अलिकति भिडियोहरू सोलिडली तरिकाले आएको छैन। हिजै मात्रै अपलोड भएको थियो हाम्रो यहाँसम्मको यात्रा, एकदमै राम्रो भयो। आउनुहरू जस 12-13 घन्टा लागे पनि हामी धेरै एयरपोर्टमा चाहिँ हामीलाई धेरै वेटिङ गरायो क्या, अब होल्ड गऱ्यो। हामी धेरै ठाउँ बस्नु पनि पऱ्यो, धेरै ठाउँ उभिएको उभिएकै, कुनै ठाउँ त झन् आमा 1000-1200को बिचमा पनि उभिनु परिरहेको थियो। सो गाह्रो भइरहेको थियो। अनि र पनि हामी मजाले नै आइपुग्यौँ। यो भिडियोद्वारा त्यही भन्न चाहन्छु र बाँकी दिनमा भिडियो अरू चाहिँ कन्टिन्यू आउनेछ। यसलाई मात्रै पुऱ्याउँ। हेलो गाइस, ल हामी चाहिँ यहाँनिर सामान हाम्रो नयाँ दिनको नयाँ सुरुवात। यहाँ हिरा साथी र म चाहिँ यहाँ घुमिरहेको छौँ सामान ल्याउनुको लागि। हामी दुईजना मार्केटमा, केटाहरू यता। सो आज चाहिँ सेकेन्ड डे भइसकेको छ कुवेतको। हामी चाहिँ मार्केटमा आज भिजिट गर्दैछौँ। के किन ब्लर आएर कि हिँडेकोले गर्दा कि अरू के के सामानहरू अझै लिनु बाँकी त्यता छ र सामान? एक्सक्युज मी, सो अरू सामानहरू लिनु बाँकी नै छ। केटाहरू आधी सामान लिएर हिँडिरहेको छ अहिले। के गर्ने गर्ने सामान सबै लगभग भइसकेको छ। अब खरपस्सै भएर चाहिँ ग्रुप चाहिँ कता जानु? लास्टै महँगो नि हौ कुकर त नि,
नाइफलाई नि यति पर्दो रहेछ।
5 केडी, 5 केडी नै भनिदिउँ न।
डस्टबिनलाई त आमा डस्टबिन लाने भने चाहिँ केटाहरू थट को लान्छ, प्लास्टिकमै हालिदिने, त्यही डस्टबिनमा हाल्ने।
आमामामा, प्लास्टिक प्लास्टिक भन्थ्यो माकुले, त्यही त नि लास्टै त्यो पनि क्यान्सल।
नजिकै रहेछ डस्टबिन अहिले होइन, नदेखेर
त्यो त नजिकै छ, पर्दैन कि डस्टबिनहरू किन्नु बित्थामा। त्यो उठाउनेहरू पनि किन छँदैछ त किचनभित्र नि। होस् केही नकिनौँ है त्यस्तोहरू, क्यान्सल गरिदिउँ है, पैसा थोरै महँगो
पछि यस्तो कि अब पछि को को कहाँ कहाँ हुन्छ, को को कहाँ कहाँ हुन्छ।
अन्त नि माथिल्लो फ्लोर तल्लो हुन्छ। अहिले खानुको लागि मात्रै क्या, अहिले चाहिँ विशेष खानु पुग्यो भने भयो क्या। यहाँ अहिले समस्या भएन नि त। के किने हो? What is this यार गाइज यार, ऊ हालिसक्यो। अन्डा पर छ, अन्डा ऊ पर। कुदा कुदा हैरान भइसकिसक्यो कि खाली लिएर। ल हेरौँ न सामान चाहिँ हाम्रो 7जनाको सामान कति केडी आउने हो थाहा छैन। यो कति हजारको चाहिँ भइसक्यो नेपाली। यस्तो महँगो छ फेरि यहाँनिरको। आमा, 1 केडी भनेको त लगभग कति पर्यो हौ, 400, 400, 500को भन्दा धेरैको यो मासु एउटै।
चिकन पुरै छैन, यस्तो महँगो छ।
रेट हेरौँ न पहिला,
रेट माथिको हो कि मुनिको हो कि कन्फ्युज भयो क्या रेट चाहिँ।
नाम लेखेको हुन्छ क्या,
यो पो होला हौ दाइ।
त्यही हो। नाइफ लेखेको छ नि यहाँ छ, यो नाइफ लेखेको
ए 1 केजी चाहिँ रहेछ, महँगो पो रहेछ त हौ।
महँगो छ यहाँ। त्यहाँ सस्तोमा पाइरहेको थियो हिजो।
के गर्ने कि यो नलाने चाइनिज साग
छोडिदेऊ यो,
दामी हुन्छ है।
पछि आएर लगाउन कुन।
क्वार्टर पनि रहेछ। यता मिल्क लाइन यो चाहिँ सर र यता चिकन लाइन छ। लगभग अब सामान भयो होला, अब के भएको छैन। यहाँ हाम्रो सामान रेडी हुँदैछ स्टिकर लगाएर। ल गाइसहरू यहाँ आउँदैछ। सामान त पोका पोकी बोकेर छैन नि हौ, बिजोक छ। यसरी लाँदैछौँ है सामान चाहिँ। अब कति उठ्ने हो बिल थाहा छैन के आज। त्यो पानी पनि त्यहीबाट लाने? रेस्टुरेन्ट खोल्नु आँटेको क्या भनिसक्यो केटाहरूले यहाँनिर। थेत भर्दैछ है केटाहरूले, लोड गर्दैछ पानी पनि किनेर सबै किनेर। छ्या क्यास अनि क्यास गर्नु जाउँ भने। 51 रुपियाँ मात्रै आएको छ है प्राइस फेरि। आम्मामामा।
उतापट्टिको चाहिँ अघि देखाएको चाहिँ केटाहरूको रुम हो। यो चाहिँ म माथि बेडमा, यहाँ दादा हुनुहुन्छ, यहाँ पनि दादा हुनुहुन्छ। हाम्रो चाहिँ यता एट्याच रुम। सो हामी यहाँनिर बस्छौँ, यतापट्टि तिनजना, उतापट्टि अघिको देखाएको चाहिँ रुम केटाहरूको। अनि सामानहरू सबै लिएर हामी आइपुगिसक्यौँ आजको दिनमा चाहिँ। आज नेक्स्ट डे आइपुगेको है, नेक्स्ट डे भयो। अनि हाम्रो स्टार्टिङ भएको छैन काम, जस्ट यसो गएर त्यहाँनिरको सम्पूर्ण कुराहरू चाहिँ हामीले जानकारी इन्ट्रोडक्सनदेखि ल्याएर ठुलो म्याम बोससँग कुरा भयो हाम्रो। सबै अरू कुरा केही पनि भएको छैन। सो अब यति नै छ है भिडियोको इन्डिङ। अघि आउँदै गरेको चाहिँ गरिनँ। मार्केटमा हामीले सामान तामान लिएर लगभग नेपालको 20-25 हजार जतिको चाहिँ सामान एकैचोटि 7जनाको लागि ल्याएर आयौँ। अनि यस्तै छ, बसाइ राम्रै हुँदैछ। सायद हाम्रो 2-3 दिन लाग्छ होला अझै काम स्टार्टिङ हुनु। त्यतिन्जेल सकेसम्म भिडियो निरन्तरता आउने नै छ है, एक दिन दुई दिन ढिलो हुँदै तपाईँहरू कन्टिन्यू भिडियोमा रहिदिनु होला भन्न चाहन्छु। यसरी नै भन्दै आजको भिडियो र यति नै थियो आजको भिडियो भन्दै सबैजनालाई bye bye. Thank you so much watching this my video है, बाई बाई।